नमस्कार, अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्समन कार्की। आज यति बेला रवि लामिछानेलाई भैरवा पुर्याइएको छ। भैरवा के का लागि पुर्याइएको छ, कति कारणले पुर्याइएको छ, यस विषयमा तपाईहरू पक्कै पनि जानकार हुनुहुन्छ। हिजो राति लगभग मध्यरातमा भन्दै गर्दा पनि हुन्छ कि रवि लामिछानेलाई उनी सुत्ने बेडरुमबाट गिरफ्तार गरिएको छ। रवि लामिछानेले अलिकति अगाडि आफू पक्राउ पर्नुभन्दा अगाडि एउटा स्ट्याटस फेसबुकमा लेखेका थिए र म आफैले गिरफ्तारी दिँदैछु पनि भनेका थिए। तर त्यसो हुँदै गर्दा पनि जुन तरिकाले प्रहरीले उनीसँग व्यवहार गर्यो, जुन तरिकाले प्रहरीले मिडियासँग व्यवहार गर्यो र उनका शुभचिन्तकहरूसँग व्यवहार गर्यो, त्यो हेर्दै गर्दा साँच्चीकै दयनीय अवस्था देखिन्थ्यो। एउटा राज्यले एउटा मान्छेमाथि लामो समयदेखि पटक पटक कुन तरिकाले र किन के का लागि यस्तो मजाले चाहिँ धरपकड गरिरहेको छ, यो कसैले पनि बुझ्न सकिरहेको अवस्था छैन। रवि लामिछाने यति बेला भैरवाको एउटा जेलमा छन्। उनलाई पूर्वपक्षको लागि थुनामा राखिएको छ। यस अगाडि रूपन्देही जिल्ला अदालतले गरेको फैसला जुन थियो त्यसलाई बदर गरेर उनलाई फेरि जेलमा राख्नको लागि अनुमति दिएको छ अथवा आदेश दिएको छ। जुन तरिकाले प्रहरीले उनलाई लिनको लागि जसरी चाहिँ उनलाई घरबाट उठायो त्यो आफैमा इलिगल जस्तो देखिन्थ्यो। किनभने कोही पनि, चाहे त्यो सर्वसाधारणभन्दा साधारण मान्छे होस्, चाहे ठुला ठुला भिभिआइपीहरू हुन्, उनीहरू सबैलाई जसलाई पनि यदि पक्राउ गर्नु छ भने पक्राउ पुर्जी लिएर जान जरुरी छ। या त यो नेपाल सरकारलाई थाहा थिएन, या त यो गृह प्रशासनलाई थाहा थिएन, या त प्रहरी स्वयंलाई थाहा थिएन। त्यसकारणले यति लज्जास्पद अभिनय गर्यो, यति लज्जास्पद हरकत गर्यो कि रवि लामिछानेलाई पक्रिनलाई जाँदै गर्दा, उनलाई चाहिँ गिरफ्तार गर्न जाँदै गर्दाखेरि प्रहरीसँग पक्राउ पुर्जी समेत पनि थिएन। रवि लामिछाने पटक पटक भनिरहेका थिए कि मलाई पक्राउ गर्नको लागि तपाईहरूसँग आधार के छ, पक्राउ पुर्जी दिनुस् न त मेरो हातमा, म आफै गिरफ्तारी दिन्छु भनेकै छु त। मैले भिडियो सन्देश मार्फत पनि म आफै चाहिँ गिरफ्तारी दिन्छु भनिसकेको छु र मैले सामाजिक सञ्जालहरूमा पनि म गिरफ्तारी दिँदैछु भनेर नोटिस गराइसकेको छु। मलाई कुनै आपत्ति छैन तपाईहरूसँग जानको लागि, मलाई गिरफ्तारी दिनको लागि कुनै पनि आपत्ति छैन, तर कमसेकम प्रहरीको प्रक्रिया, नियम कानुन जे हो त्यो त पुरा गर्नुहोस्, एउटा पक्राउ पुर्जी त लिएर आउनुहोस् अनि म जान तयार छु, मैले जान्छु भनेकै छु त भनेर पटक पटक भनिरहेका थिए। तर त्यहाँ डिएसपीले एउटा यस्तो शब्द बोले, एउटा यस्तो लाइन बोले जसलाई सुन्दै गर्दा तपाईँ हामी प्रत्येक मान्छे चकित भएका छौँ कि रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा अगाडि रवि लामिछानेलाई उनले सोधेका थिए कि तपाईँको अन्तिम इच्छा के हो। अब यो अन्तिम इच्छा के हो भनेर यो प्रश्न कस्तो बेलामा कसलाई सोधिन्छ भन्ने कुरा कम्तीमा प्रहरीले त बुझेको हुनुपर्ने। तपाईँ हामी यस्ता सर्वसाधारणलाई नबुझ्नलाई छुट छ, हामीले नबुझ्न पाउँछौँ, बुझ्नुपर्ने कर्तव्य हो, बुझ्नुपर्ने अधिकार हो, बुझ्नुपर्ने हाम्रो दायित्व हो, ठिक छ, तर नबुझ्न पाउँछौँ। तपाईँ हामीले नबुझ्दा फरक पर्दैन। तर एउटा नेपाल प्रहरीको पनि डिएसपी जस्तो पोस्टको मान्छेले तपाईँको अन्तिम इच्छा के हो बताउनुहोस् भन्दै गर्दाखेरि त्यो लाइनले अथवा त्यो वाक्यले के अर्थ राख्छ, त्यो वाक्यको जुन उनले बोलेका छन् त्यहाँ त्यसले भन्न खोजेको, त्यो वाक्यले बताउन खोजेको के हो, किन यो प्रश्न सोधियो, यो पनि एउटा सोच्नुपर्ने विषय छ। एक त डिएसपीले उनलाई पक्राउ गर्नुभन्दा अगाडि सोधेका छन् कि तपाईँको अन्तिम इच्छा के हो, अनि अर्कोतिर बिना पक्राउ पुर्जी प्रहरी घरभित्र, त्यो पनि बेडरुममा घेरा हाल्न पुगेको छ। यो कस्तो नियति हो र एउटा व्यक्तिमाथि यो राज्यले गर्दै गरेको प्रतिशोधभन्दा पनि ठुलो अर्को के शब्द हुन सक्छ, त्यो गरिरहेको किन छ, यो अत्यन्तै सोच्नुपर्ने विषय बनेको छ। यति बेला उनी भैरवाको एउटा जेलमा छन्। अब आज र भोलि दुई दिन, आज शनिबार र भोलि आइतबार दुई दिन बिदा छ। अनि यो सार्वजनिक बिदाको पनि एकदमै चाहिँ उपयोग अथवा लाभ उठाउनको लागि गृह प्रशासनले, प्रहरी प्रशासनले यो गरेको छ। त्यो पनि प्रत्येक बेलामा, प्रत्येक समयमा, प्रत्येक पटक उनलाई राति नै किन समाइन्छ, किन उठाइन्छ? रवि लामिछाने त्यो व्यक्ति हुन् हाम्रो नजरमा जो कुनै पनि समस्याबाट भाग्ने, विशेष गरी आफ्ना समस्याहरूबाटै भाग्ने व्यक्ति पनि होइनन्। देश छोडेर भाग्नेको त धेरै टाढा भयो, त्यो त कुरै नगरौँ।
कि उनले जहिले पनि कानुनलाई सघाउँछु म, न्यायालयलाई सघाउँछु म भनिरहेकै हुन्छन्। जति बेला जसले जहाँ बोलाउँछ म त्यहाँ हाजिर हुन्छु भनेकै छन् र यस अगाडि गरेर पनि देखाइरहेका छन्। त्यस्ता व्यक्ति रवि लामिछाने जसले जेल जीवन बिताउँदै गर्दा अथवा पूर्वपक्षको लागि थुनामा बस्दै गर्दा एक पटक पनि मैले बिरामी भएँ भनेर हस्पिटलको सहारा लिनु परेन, हस्पिटलका बेडहरूमा सुत्ने उनले सोच पनि बनाएनन्। अनि त्यस्तो व्यक्तिलाई राति मध्यरातमा गएर प्रत्येक पटक किन यस्तो गर्दैछ यो सरकारले, सोच्नुपर्ने विषय चाहिँ अहिले आएको छ। तपाईँ हामी हेरिरहेका छौँ, निरीह भएर हामी हेरिरहेका छौँ, यो आफ्नो ठाउँमा छ। तर यो सरकारले, गृह प्रशासनले, यो प्रहरी प्रशासनले के गर्न खोज्दैछ यो चाहिँ सोचनीय विषय बनेको छ पक्कै पनि। दर्शकबिन, यो जुन घटना हामीले देखिरहेका छौँ रवि लामिछानेको केसमा हरेक पटक, अब आज यति बेला लगभग आज शनिबार, त्यो पनि 2 बजेदेखि चितवनको एउटा क्षेत्रमा रवि लामिछानेको आमसभा थियो र त्यहाँबाट देशव्यापी रूपमा उनीहरूको अभियान चलिरहेको थियो र त्यसको पहिलो सम्बोधन उनले चितवनबाट गर्दै थिए। उनको मुख बन्द गर्नको लागि सरकारले यो गरेको हो भनिएको छ। कस्तो विडम्बना, पक्राउ पुर्जी नलिकन कहीँ कतै भाग्छ कि जस्तो गरेर यस्तो मजाले काम गरिरहेको छ प्रहरी प्रशासनले। अस्ति तिनकुनेको घटना हेर्नुभयो होला नि, त्यति बेला एउटा पत्रकार जिउँदै जलेर मर्नु पर्यो, अर्को एउटा व्यक्ति सर्वसाधारणले रोडमा गोली खाएर मर्नु पर्यो। त्यसको हिसाब किताब छैन, त्यसको लेखाजोखा छैन, त्यसको इन्भेस्टिगेसन छैन, त्यसको खोज अनुसन्धान केही पनि छैन। तर एउटा व्यक्ति जो हरेक पटक म कानुनलाई सघाउँछु, तपाईँ जति बेला भन्नुहुन्छ, जहाँ भन्नुहुन्छ म उपस्थित हुन्छु, हाजिर हुनको लागि म हाजिर हुन्छु, उपस्थित हुन्छु भनिरहेको छ, उसलाई समाउनको लागि रफ्तारमा लगभग 5G को स्पिडमा दगुरिरहेको छ। अनि तपाईँ हामीलाई न्यायालय पनि छ यो देशमा, प्रहरी प्रशासनले सच्चा हिसाबले कानुनको पालना गर्छ भनेर हामीले विश्वास गरिदिनुपर्ने कस्तो विडम्बना हो यो। रवि लामिछानेलाई समाउँदैमा धेरै ठुलो भइहाल्नुपर्ने, सोचिहाल्नुपर्ने भयङ्कर प्रलय नै आइहालेको होइन, तर एउटा व्यक्तिमाथि राज्य पटक पटक यसरी सब थोक छोडेर लागिरहँदाखेरि यसको पछाडि केही त छैन भन्ने देखाउँछ। अघिल्लो पटक चितवनबाट पोखरा लैजाने क्रममा राति जुन घटना भयो त्यसलाई हेर्दै गर्दाखेरि धेरै शङ्का उपशङ्काहरू उब्जिएका थिए। आज प्रहरीले फेरि एकपटक त्यही साबित गरिदियो कि बिना पक्राउ पुर्जी उनलाई समाउनको लागि उनको बेडरुमसम्म पुग्यो। रवि लामिछानेले मागिरहेका थिए पक्राउ पुर्जी, तर प्रहरीसँग थिएन। यो अचम्मको विषय, सुन्दा पनि अचम्म लाग्छ, बुझ्दा पनि अचम्म लाग्छ। अनि त्यही कोठामा बसेर, बेडरुममै बसेर पक्राउ पुर्जी लेख्नुपर्ने, कति हतारो, कति स्पिडमा काम गरेको प्रहरीले। यस्तो प्रहरी यो देशमा छ अनि तपाईँ हामी चिन्तित हुनुपर्छ र अझै पनि यस्तो 5G 6G 7G को स्पिडमा चल्न सक्ने प्रहरी प्रशासन छ, गृह प्रशासन यो देशमा छ भने हामीले के का लागि डराउनु पर्ने? यो देश असुरक्षित छ भनेर, तपाईँ हामी असुरक्षित छौँ भनेर, तपाईँ हाम्रो जनजीवन असुरक्षित छ भनेर सोच्नुपर्ने अवस्था नै छैन जस्तो देखिन्छ। यति स्पिडमा त प्रहरीले काम गरिरहेकै छ। भलै यो देशका अन्य थुप्रै मुद्दाहरू जुन चाहिँ साइड लगाउनु पर्नेछ, किनारा लगाउनु पर्नेछ, त्यसमा कहीँ कतै पनि प्रहरीको र न्यायालयको चासो देखिँदैन, देखिएको छैन, लामो समय भयो। तर एउटा रवि लामिछानेको केसमा, एउटा बालेन शाहको केसमा, एउटा कुलमान घिसिङको केसमा यिनीहरू यस्तो स्पिडमा काम गर्छन्। लाग्छ संसारको सबैभन्दा स्पिड सरकार यही देशमा छ, संसारको सबैभन्दा रफ्तार गृह प्रशासन यही देशमा छ, संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा एनर्जेटिक, सबैभन्दा स्पिड बोकेको प्रहरी प्रशासन यही देशमा छ। लाग्छ यो प्रशासन जुन तरिकाले हामीले पाएका छौँ, हामीलाई अहोभाग्य ठान्नुपर्छ आफूले आफूलाई कि यस्तो गृह प्रशासन हाम्रो देशमा छ। आज हेर्नुहोस् त रवि लामिछानेको केसमा के भइरहेको छ, सेकेन्ड पनि ढिलो नगरिकन एक एक सेकेन्डको इम्पोर्टेन्सी बुझेर प्रहरीले गिरफ्तार गरेको छ। र जुन तरिकाले उनलाई गिरफ्तार गर्दै थियो त्यति बेला मध्यरातको ती घटनाहरू हेर्न लायक थिए दर्शकबिन, कि कसरी गरिएको थियो। गाडी तोडफोड हुने सम्भावना देखिएका थिए त्यहाँनिर।
अनि रवि लामिछानेका शुभचिन्तकहरूलाई छेउसम्म आउन नदिएको घटनाहरू पनि तपाईँ हामीले देखिरहेका थियौँ, हेरिरहेका थियौँ। यो सरकारलाई लाग्छ कि कहीँ कतै कुनै पनि किसिमका मिडियाहरू नै छैनन्, दुई चारवटा टेलिभिजनलाई त्यो ठाउँमा नजाऊ है, यसको बारेमा प्रशासन प्रसारण नगर है भन्दैमा दुई चारवटा ठुला भनिएका अनलाइन पोर्टलहरूलाई त्यहाँको वस्तुस्थिति, त्यहाँको यथास्थिति, त्यहाँको वास्तविकता नलेख है, त्यहाँको वास्तविकतालाई उजागर नगर, नदेखाऊ भन्दैमा अन्य कहीँ कतै पनि ती चिजहरू आउँदैन कि भनेर पञ्चायतकालको सोच बनाएर बसिरहेको छ सरकार। आज फेसबुक छ, टिकटक छ, मोबाइलबाट खिचिएका भिडियोहरू विश्वभरि हेर्न मिल्छ। कुनै रेड क्यामेराहरू चाहिँदैनन्, कुनै अन्य ठुला ठुला विश्वका एकदमै ती HD high definition खिच्ने ती क्यामेराहरू चाहिँदैनन्। एउटा साधारण मोबाइलले खिचेको भिडियो अहिले यहाँ खिचेर 2 मिनटभित्र विश्वका जुनसुकै देशहरूबाट हेर्न मिल्ने अवस्था आइसकेको सायद यो सरकारलाई थाहा छैन। अनि यस्तो ज्यादती गरिरहेको छ, यस्तो चाहिँ धरपकड गरिरहेको छ, के का लागि, किन र कसका लागि भन्ने गम्भीर प्रश्न उठेको छ। तपाईले यो घटनालाई नजिकबाट हेरिरहनु भएको छ भने तपाईलाई के लागिरहेको छ? कोही पार्टीको नभइकन, कुनै दलगतको नभइकन, चाहे राजावादीका कुरा गरौँ चाहे गणतन्त्रवादीका कुरा गरौँ, कहीँ कतैका नभइकन सच्चा यो देशको नागरिक भएर एकपटक सोच्नुहोस् र यो घटनाक्रमलाई नजिकबाट निहाल्ने प्रयास गर्नुहोस्, जसरी मैले गरिरहेको छु। तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोस्। त्यस पछाडि म बिदा हुन्छु। नमस्ते।